जे होस् एफआईमा चाहिँ कस्तो भने धेरैवटा कम्पोनेन्ट मिलेर त्यो पुरै सिस्टम बन्ने हो कि। अनि कार्बोरेटरमा चाहिँ कस्तो हुन्छ भने कार्बोरेटरमा चाहिँ एउटै डल्लोले त्यो भएभरको सबै फङ्सन गर्ने हुन्छ है। के गर्ने निकाल्ने माथि गएर एकचोटि जादु गरेर हेर्नु पऱ्यो यार, कार्बोरेटर भएको बाइक निस्किन्छ कि। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइज है। अनि आज चाहिँ म कता जाँदैछु भन्दा म त्यस्तो टाढा जान लागेको छैन होइन। आज चाहिँ एउटा टक्क एफआई र कार्बोरेटरको कम्पेरिजन भिडियो बनाउँ जस्तो लाग्यो होइन। अनि त्यही भएर म सट्ट घर वरिपरि नै सट्ट निस्किरहेको हो। सो अहिले मसँग यो अगाडि भइरहेको मेरो बाइक भनेको चाहिँ एफआई बाइक हो है, FZS V2 fuel injected. अर्को योभन्दा पुरानो टेक्नोलोजी चाहिँ फ्युल सप्लाई गर्ने टेक्नोलोजी चाहिँ के हुन्थ्यो भने, के हो बाटै बन्द रहेछ क्या यार, बाटै बन्द रहेछ। ल यताबाट जाउँ, नो प्रब्लम। फ्युल इन्जेक्टेड हो यो चाहिँ होइन। यो र कार्बोरेटरको बिचमा म तपाईँहरूलाई डिफ्रेन्स भन्न जाँदैछु, कस्तो के के हुन्छ डिफ्रेन्स। अनि त्यो हो मेन भनेको। अब पहिला मसँग एफआईवाला बाइक छ भने चाहिँ म एफआईवाला नै कुरा गर्छु है त। कार्बोरेटर भनेको चाहिँ पुरानो टेक्नोलोजी हो जुन चाहिँ पहिला पहिलाको बाइकहरूमा आउँथ्यो होइन। आजकलको मोडर्न बाइकहरूमा चाहिँ प्रायः यो एफआई इन्जिन नै आउँछ कि। अनि यो एफआई इन्जिनले चाहिँ कसरी काम गर्छ भन्दाखेरि मेन चाहिने एफआई इन्जिनमा चाहिने कम्पोनेन्टहरू त्यो भनेको मेन भनेको एउटा फ्युल इन्जेक्टरै भइहाल्यो। फ्युल इन्जेक्टर चाहिँ यत्रो यत्रो हुन्छ, सानो हुन्छ। अनि अर्को भनेको फ्युल पम्प हुन्छ एउटा, अनि फ्युल पम्प भइहाल्यो। अनि अर्को भनेको चाहिँ के हुन्छ भने थ्रोटल बडी हुन्छ होइन। जे होस् एफआईमा चाहिँ कस्तो भने धेरैवटा कम्पोनेन्ट मिलेर त्यो पुरै सिस्टम बन्ने हो कि। अनि कार्बोरेटरमा चाहिँ कस्तो हुन्छ भने कार्बोरेटरमा चाहिँ एउटै डल्लोले त्यो भएभरको सबै फङ्सन गर्ने हुन्छ है। सो अनि अब एफआईमा चाहिँ काम कसरी हुन्छ भन्दाखेरि फ्युल पम्प राखिएको हुन्छ है। त्यो फ्युल पम्पले चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ ट्याङ्कको फ्युल जति सबै त्यसले पम्प गर्ने हो होइन। त्यसले पम्प गरेर त्यसमा एउटा होस पाइप कनेक्ट भएको हुन्छ। अनि त्यो होस पाइपले चाहिँ इन्जेक्टरलाई पठाउँछ क्या फ्युल चाहिँ। अनि इन्जेक्टर चाहिँ यत्रो यत्रो सानो हुन्छ। अनि इन्जेक्टरले चाहिँ के गर्छ भने त्यो फ्युल पम्पले उसलाई पठाएको फ्युल होइन कति कति मात्रामा चाहिने हो भनेर चाहिँ ले इन्जेक्ट गर्ने हो है फ्युल चाहिँ।
फ्युल इन्जेक्टर
अनि मेन कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि पेट्रोल, यो हाम्रो पेट्रोल इन्जिनमा चाहिँ कस्तो हुन्छ भने पेट्रोल र अक्सिजनको मिक्सचरले बर्न भएर चाहिँ इन्जिन चल्ने हो नि त। अनि त्यसपछि थ्रोटल बडीमा कनेक्ट हुन्छ त्यो इन्जेक्टर, फेरि थ्रोटल बडीमा पुस गरेर आएको हुन्छ। अनि त्यो थ्रोटल बडीमा पुस गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो फ्युल इन्जेक्टरको सानसानो प्वाल हुन्छ। अनि अब R15 FG25हरूमा चाहिँ 8 होल्सवाला हुन्छ, सानसानो होल्स हुन्छ क्या, पोर्स हुन्छ। अनि एफजीमा चाहिँ 6 होल्सवाला हुन्छ योवाला भेरिएन्टमा भने FG25हरूमा अनि MT15 R15हरूमा चाहिँ त्यसमा 8 होल्सवाला इन्जेक्टर हुन्छ है। अनि त्यो इन्जेक्टरले चाहिँ फ्युल इन्जेक्टरले चाहिँ त्यसपछि थ्रोटल बडीमा पठाउँछ होइन जति पनि फ्युल हुन्छ। अनि त्यो थ्रोटल बडीले चाहिँ के गर्छ भन्दाखेरि कति अमाउन्टमा उसलाई अक्सिजन चाहिन्छ त्यो अक्सिजन चाहिँ एटमोस्फियरबाट लिएर जति चाहिने हो, हामीले अब त्यो म्यानुअली कन्ट्रोल गर्न मिल्दैन क्या, त्यो चाहिँ जति चाहिने हो त्यति चाहिँ त्यो फ्युल पम्प फ्युल इन्जेक्टरले थ्रोटल बडीमा पठाउँछ है। अनि त्यो थ्रोटल बडीले चाहिँ त्यही अनुसारको रेस्पोन्स दिएर चाहिँ इन्जिन चलाउने हो, इन्जिन घुमाउने हो है। अनि त्यसपछि फ्युल इन्जेक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इसियुसँग कनेक्ट हुन्छ क्या यो सबै कुराहरू होइन। त्यसलाई चाहिँ इलेक्ट्रोनिक कन्ट्रोल युनिट भन्छ होइन, त्यसलाई चाहिँ ब्रेन अफ अ बाइक पनि भनेर भन्छ क्या। अनि सबै भएभरको कुराहरू कन्ट्रोल गर्ने काम चाहिँ सबै इसियुले गरिरहेको हुन्छ है। अनि त्यो इसियु हुन्छ। अनि त्यसपछि यो फ्युल इन्जेक्सन टेक्नोलोजीमा चाहिँ धेरै धेरै कुराहरू हुन्छ क्या। लाइक कस्तो भने त्यो यो फ्युल इन्जेक्टेड बाइकहरूमा तपाईँहरूले कुनै पनि बाइकहरूमा चोक देख्नुहुन्न क्या कहिले पनि काहीँ पनि है। अनि त्यो चोक चाहिँ कस्तो हुन्छ भने अटो चोक भन्ने हुन्छ क्या, अटो चोक टेक्नोलोजी भन्ने हुन्छ। अनि त्यो अटो चोक टेक्नोलोजीले गर्दाखेरि चाहिँ तपाईँहरूको त्यो कोल्ड स्टार्टमा अब एफआई भएको बाइकहरू चाहिँ कस्तो हुन्छ भने कोल्ड स्टार्टमा यति केही प्रब्लम आउँदैन क्या। अब कस्तो हुन्छ, पुरानो पुरानो बाइकहरूमा, कार्बोरेटर बाइकहरूमा चाहिँ चोक तानेर स्टार्ट गर्नुपर्ने त्यस्तो प्रब्लमहरू आउँथ्यो भने यसमा चाहिँ अटो चोक हुने भएको भएर त्यो समस्याहरू केही पनि आउँदैन है। अब एफआईको एडभान्टेजहरूको कुरा गरौँ है। एफआईको एडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि एफआईको बाइकमा चाहिँ अब तपाईँले किन्ने बित्तिकै लाइक 30-35 माइलेज पाउँदै हुनुहुन्छ भने त्यो माइलेज अब थोरै तलमाथि होला, अब राइडरको स्टाइलमा पनि फरक पर्ने कुरा हो त्यो भनेको होइन। तर कस्तो हुन्छ भने त्यसमा त्यस्तो भास्ट फरक चाहिँ पर्दैन कि, बुझ्नुभयो नि, त्यस्तो भास्ट फरक चाहिँ पर्दैन त्यसमा है। अनि त्यसपछि कस्तो हुन्छ भने अब अहिले तपाईँहरूको बाइकले 35 दिइरहेको छ भने 10 इयर्स पछाडि पनि तपाईँहरूको बाइकले 35कै अराउन्डमा माइलेज दिइरहेको हुन्छ कि, त्यो होइन मेन एडभान्टेज एफआईको। अनि अर्को भनेको चाहिँ कोल्ड स्टार्ट भइहाल्यो, जस्तो सिचुएसनमा पनि जस्तो चिसोमा पनि कोल्ड स्टार्ट गर्नलाई चाहिँ तपाईँहरूलाई खासै केही समस्या हुन्न है। अनि त्यसपछि अर्को के छ भन्दाखेरि तपाईँहरूको एफआईमा चाहिँ धेरैवटा टेक्नोलोजी युज हुने भएको भएर जे होस् महँगो चाहिँ महँगो छ। डिसएडभान्टेजमा कुरा गर्नु पर्दाखेरि यसको कार्बोरेटरसँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ अलिकति पार्ट्सहरू पनि महँगो छ है। त्यस्तो not that very vast खालको डिफ्रेन्स चाहिँ छैन, तर कस्तो भने महँगो चाहिँ महँगो छ है। अनि अर्को के हुन्छ भने यो भनेको एडभान्स टेक्नोलोजी भयो, यसमा पार्ट्सहरू पनि धेरै हुन्छ। अनि समस्या आइहाल्यो भने कुनमा समस्या आयो, फ्युल इन्जेक्टरमा समस्या आयो कि फ्युल पम्पमा समस्या आयो कि थ्रोटल बडीहरूमा समस्या आयो कि, त्यो हामीले डिटेक्ट गर्न सक्दैनौँ है। डिटेक्ट गर्न सक्नु त सक्छौँ होइन, तर कस्तो भने लोकल ग्यारेजहरूले एफआईमा केही प्रब्लम आएको छ भने बाइक छुनै मान्दैन कि। सो त्यो पनि अब एक्सपिरियन्स मेकानिकहरूले त गर्नुहुन्छ सर्भिस सेन्टरहरूतिर होइन, तर कस्तो भने लोकल ग्यारेजहरूतिर चाहिँ एकदम गाह्रो हुन्छ कि उनीहरूलाई त्यो एफआईको सामानहरूको जे होस् डिफेक्ट पत्ता लगाउन। अनि जे होस् अब अहिले त फ्युल एफआई स्टेसन भनेर यामाहाले निकालेको, अरू बाइक पनि अरू कम्पनीहरूले निकालेको छ कि छैन त्यो पनि मलाई राम्रोसँग थाहा छैन होइन। तर यामाहाको एउटा सोरुममा चाहिँ, एउटा टेकु मेन सोरुममा चाहिँ त्यो एफआई स्टेसन भनेर राखेको छ। त्यसमा चाहिँ हार्डवेयर कन्ट्रोल, सफ्टवेयर कन्ट्रोल सबै कुराहरू गरेर उनीहरूले केमा डिफेक्ट छ, कसरी चलिरहेको छ, कस्तो के चाहिँ चलिरहेको छैन भनेर सबै मेजर गर्ने चाहिँ एउटा उ लिएर आएको छ है। त्यसले गर्दाखेरि चाहिँ अलिकति सजिलो भएको छ भनौँ है। अनि अर्को बेफाइदा भनेको चाहिँ के हो भने तपाईँहरूले यो एफआईवाला बाइकमा पेट्रोल थोरै भयो, पेट्रोल अलिकति थोरै छ, लाइक अलिक घट्दै गयो रिजर्भमा भने रिजर्भै त हुँदैन, तर अलिक थोरै छ भने चाहिँ यसको पिकअपहरू घट्ने यस्तो प्रब्लमहरू हुन्छ होइन। अनि त्यही भएर तपाईँहरूले फ्युल चाहिँ सकेसम्म मेन्टेन गरेर राख्नुपर्छ। एफआईवाला बाइकमा चाहिँ फ्युल चाहिँ सकेसम्म राखिराख्ने गर्नुपर्छ, जे होस् एम्टी हुन दिनु हुँदैन भने जस्तो। अनि अर्को चाहिँ के हुन्छ भन्दा अरू भनेको त्यही हो, मेन पार्ट्सहरू धेरै छ, महँगो पनि छ। लाइक अब प्राइसको इक्जाम्पलै दिन पर्दाखेरि अलिक अगाडिकै कुरा हो होइन। अहिले त अब टेक्नोलोजी जति नयाँ नयाँ आउँदै गयो त्यति त्यति सस्तो सस्तो एफआईको टेक्नोलोजीहरू पनि आइ नै रहेछ है। अनि त्यही भएर चाहिँ अहिले चाहिँ त्यति महँगो छैन। पहिला पहिला त्यो आर वान फाइभहरूको एउटा आर वान फाइभ भिटुको इक्जाम्पल दिन पर्दाखेरि एउटा फ्युल पम्पको 40,000 जस्तो पर्थ्यो भने फ्युल इन्जेक्टरको 8,000 जस्तो पर्थ्यो कि। त्यो भनेको चाहिँ एउटा बुन जस्तो भयो नि त। अब कार्बोरेटरको डल्लो कुरा गर्ने हो भने तपाईँले 5-7 हजारमा कार्बोरेटर मस्त पाउनुहुन्छ क्या। 5-7 हजारमा नर्मल बाइकको कार्बोरेटर पुरै चेन्जै गर्न मिल्छ कि, त्यो छ है। सो यो अघि नै आएको बाटो हो, अलिक माथि गएर कुरा गर्छु है त म। अघि नै यही बाटो आयो, कति यही बाटो घुमिरहेको छ भनेर भन्नु होला तपाईँहरूले। एफआईको त कुरा गरिहालेँ है, एफआईको यस्तो त्यस्तो एफआईको एफआईको बारेमा मैले तपाईँहरूलाई सबै भनिहालेँ। अब फेरि कस्तो भने एउटा अप्ठ्यारो चाहिँ के भइरहेछ भन्दा मसँग एफआईवाला बाइक त भयो कि कार्बोरेटरवाला बाइक चाहिँ छैन नि त। अब कार्बोरेटरवाला बाइक चाहिन्छ मलाई। कार्बोरेटरको बारेमा अब माथि गएर म तपाईँहरूलाई देखाउँछु होइन। फ्युल पम्प भने देखिन त फ्युल पम्पहरू त देखिँदैन, लाइक थ्रोटल बडी चाहिँ देखाउन सकिन्छ है। अनि त्यो थ्रोटल बडी चाहिँ म माथि गएर तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि फेरि मैले कार्बोरेटरको बारेमा केही भनेको छैन भनिसक्दाखेरि कस्तो भने मलाई एउटा कार्बोरेटर भएको बाइक चाहिँ चाहियो जस्तो लागिरहेको कि। अब के गरेर निकाल्ने होला, मलाई लास्ट तनाव भइरहेछ कि के गरेर निकाल्ने। माथि गएर एकचोटि जादु गरेर हेर्नु पऱ्यो यार, कार्बोरेटर भएको बाइक निस्किन्छ कि कुरी निस्क्यो भने त सही हुन्थ्यो नि। एउटा जादु गरी हेर्नु पऱ्यो माथि गएर। त्यो फ्युल ऊहरू देखाउँछु म तपाईँलाई, थ्रोटल बडी देखाउँछु अनि फ्युल पम्प हुने ठाउँहरू देखाउँछु। अनि त्यसपछि अब जादु गरेर कार्बोरेटरवाला बाइक निकाल्न सकियो भने चाहिँ सही हुन्थ्यो है। पहिला जाउँ, अब यहाँ मान्छे कोही नभइदियो हुन्थ्यो, बोल्न औडा लाग्छ फेरि। ठिक छ ल, यहीँ बस्छु म, तपाईँहरूलाई म थ्रोटल बडी देखाउँछु। अब हेर्नु है भ्युज क्या बब्बाल छ क्या यहाँबाट यार। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मेन त्यो थ्रोटल बडी भन्ने जुन भनेको थिएँ नि मैले, यो पार्ट यो डल्लोलाई चाहिँ थ्रोटल बडी भन्छ होइन। अनि यसमा चाहिँ फ्युल इन्जेक्टर कनेक्ट हुन्छ, अनि त्यसको फ्युल पम्प चाहिँ यहाँ अगाडि हुन्छ है। अनि त्यो मेकानिजमले चाहिँ कुरा गर्ने हो। इसियु भनेको चाहिँ इलेक्ट्रोनिक कन्ट्रोल युनिट चाहिँ यहाँभित्रतिर हुन्छ, यहाँ राम्रोसँग देखिरहेको छैन। पछि यो पार्ट्स मैले पाएँ भने म तपाईँलाई देखाउँछु। अब के गर्ने होला त, यो एफआईवाला बाइक छ, what to do, एफआईवाला बाइक छ, जादु गरिदियो नि त गाइज एकलट। छुट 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 यार, अचम्मै भयो त यार। बा अघि भर्खर एफजी थियो होइन यहाँ, एफआईवाला थियो, कार्बोरेटर चाहिरहेको थियो, ठ्याक्कै आइदियो यार कडा है। अब हामी कार्बोरेटर हेरौँ। यो पुरै यो बडी यो डल्लै ढिक्कालाई कार्बोरेटर भनिन्छ यहाँभित्रको। अनि त्यो कार्बोरेटर चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ धेरैवटा कम्पोनेन्ट हुँदैन, एउटै कम्पोनेन्टले सबै कम्पोनेन्टको काम गरेर आएको हुन्छ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो किल्ला होइन, यो किल्लाले चाहिँ के हुन्छ भने तपाईँहरूले एडजस्ट गर्नु मिल्छ क्या, रेस कति राख्ने, रेस थोरै राख्दाखेरि माइलेज धेरै दिने हुन्छ, अनि रेस धेरै राख्दाखेरि माइलेज थोरै दिने, पावर बढ्ने भन्ने हुन्छ है। ल अब जाउँ कार्बोरेटरको कुरा गरौँ। अब हाम्रो बुलेट पनि वान ट्याप स्टार्ट हुन्छ है गाइज फेरि। सो अब एफआईको कुरा गरिहालेँ मैले अघि आउने बेला है। अनि त्यसपछि हामीले जादु गरेर फेरि कार्बोरेटरवाला बाइक निकालिहाल्यौँ। अनि जस अचम्मै लागेर चाहिँ कस्तो खतरा जादु भइदिएर है। अब एफजी चेन्ज भएर रोयल इनफिल्ड भइदिएर, तर कस्तो भने मेरो प्रिफरेन्स चाहिँ एफजी नै थियो, तर कस्तो नराम्रो लागिरहेको छ कि है, कस्तो कस्तो के। सो कस्तो नराम्रो लागिरहेको छ, कार्बोरेटरवाला बाइक पाएँ मैले एफजी गएर। अनि अब ल ठिक छ, अब हामी मेन पोइन्टमा आउँ। कार्बोरेटर भनेको चाहिँ कस्तो हुन्छ भने एउटा ढिक्कै हुन्छ होइन, त्यो ढिक्कामा चाहिँ धेरैवटा पिन्सहरू हुन्छ क्या भित्र। त्यो पिनको कन्फिगुरेसनले चाहिँ त्यसलाई चाहिँ म्यानुअली एडजस्ट गर्न मिल्छ है। त्यो पिनको कन्फिगुरेसन एकचोटि कार्बोरेटर तर कस्तो हुन्छ भने कार्बोरेटर भनेको चाहिँ एकचोटि खोलिसकेपछि चाहिँ तपाईँहरूले त्यो ट्युन गर्न चाहिँ उही इन्द्रेको बाउ चन्द्रे आए पनि लास्टै गाह्रो हुन्छ कि। अनि त्यही भएर कस्तो चाहिँ फाइदा हुन्छ भन्दाखेरि कार्बोरेटर भनेको चाहिँ अलिक सस्तो हुन्छ कि, एफआईको पार्ट्सहरू हेरिकन कार्बोरेटर चाहिँ सस्तो हुन्छ। अनि त्यो कार्बोरेटर सस्तो भएको हुनाले चाहिँ त्यसलाई चेन्ज गर्नै फाइदा हुन्छ कि, त्यो पिन्सहरू मिलाएर ट्युनिङहरू गरेर राख्नुभन्दा। अनि जस्तो अलि धेरै नै खत्रै मेकानिक हो भने छुट्टै कुरा है, कोही कोही मात्रै हुन्छ क्या त्यो कार्बोरेटर ट्युनिङ राइट पारामा गर्न सक्ने मेकानिकहरू है, अनि तिनीहरूले चाहिँ गर्न सकिरहेको हुन्छ। अनि कार्बोरेटरवाला बाइकहरूको मेन डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि यसको कोल्ड स्टार्टमा चाहिँ अति नै प्रब्लम आउँछ है। लाइक अब चिसो ठाउँमा जाँदै हुनुहुन्छ तपाईँहरूले, चिसो ठाउँमा हिउँ पर्ने ठाउँमा लगेर बाइक राख्नुभयो भने तपाईँहरूलाई बाइक स्टार्ट गर्न चाहिँ अति नै गाह्रो पर्छ है। अनि त्यसपछि अर्को चाहिँ कस्तो हुन्छ भन्दा त्यो भयो। अनि त्यसपछि यसमा चाहिँ म्यानुअल चोक दिएको हुन्छ क्या प्रायः बाइकहरूमा, प्रायः यो कार्बोरेटरवाला बाइकहरूमा चाहिँ म्यानुअल चोक दिएको हुन्छ। त्यो म्यानुअल चोकले चाहिँ के गर्छ भन्दा पेट्रोलको फ्लोलाई बढाइदिन्छ कि। अनि त्यो पेट्रोलको फ्लोलाई बढाइसकेपछि अनि त्यो पेट्रोलको अनि अक्सिजनको लेयर थोरै हुँदा त त्यो पेट्रोल बढाउँदाखेरि पनि हल्का इम्प्याक्ट त गर्छ होइन, तर पनि अलिकति कोल्ड स्टार्ट चाहिँ प्रब्लमै हो यो कार्बोरेटरवाला बाइकहरूको। एक्सेप्ट फ्यु होइन, कुनै कुनैहरू छ त्यसमा जुन स्पार्कहरू राम्रो दिएको कारणले गर्दाखेरि हुन्छ होइन। एक्जाम्पलै तोकेरै भन्नुपर्दा बजाजको बाइकहरूमा स्पार्क राम्रो हुन्छ, त्यो स्पार्क राम्रो भइसकेपछि चाहिँ त्यो कोल्ड स्टार्टमा नि खास प्रब्लम आउँदैन कार्बोरेटरवाला बजाजको बाइकहरूमा है। अनि अर्को यसको बेफाइदा भनेको चाहिँ कस्तो हुन्छ भने अब यसले अहिले तपाईँहरूले किन्दाखेरि यही रोयल इनफिल्डले 25 माइलेज दियो फर इक्जाम्पल है, फेरि 25 रोयल इनफिल्डले 25 दिँदैन यहाँ भनेर कमेन्ट गर्ला, त्यसको लागि भनेको मैले। जे होस् 25 सुरुमा माइलेज दिएछ भने त्यो 25 दिँदैन क्या पछि 10 वर्षपछि तपाईँहरूले यही बुलेट चलाउँदै हुनुहुन्छ भने 10 वर्षपछि त्यो 25 तपाईँहरूले एक्सपेक्टेड नगरे हुन्छ क्या। कि चाहिँ तपाईँले कार्बोरेटर चेन्ज गर्नु पऱ्यो है, कार्बोरेटर चेन्ज गऱ्यो भने केही हुनसक्छ, तर कस्तो हुन्छ भने कार्बोरेटरभित्र पिन्सहरू हुन्छ क्या, अनि त्यो पिन्सहरू चाहिँ जति पुरानो हुँदै गयो त्यो पिन्सहरूलाई त अब जे मान्छे त यार पुरानो हुँदै गएपछि बुढो हुँदै गएपछि मरेर जान्छ भने यो भनेको त मेटेरियलिस्टिक कुरा न हो, सामानहरू न हो। त्यो पिन्सहरू खिने कारणले गर्दाखेरि चाहिँ माइलेज पनि बिस्तारै घट्दै गइरहेको हुन्छ है। अनि त्यसपछि कार्बोरेटरको बेफाइदाहरू त्यो भयो है। अनि त्यो भनेको आउटडेटेड टेक्नोलोजी भयो। अर्को बेफाइदामै गन्छु है म त्यो आउटडेटेड टेक्नोलोजीलाई पनि। अहिलेको यो एफआई इन्जिनहरूभन्दा चाहिँ स्मुथनेसमा पनि केही हदसम्म इफेक्ट पार्छ जस्तो लाग्छ मलाई चाहिँ, तर I'm not pretty sure on that. अनि त्यसपछि कार्बोरेटरको फाइदाको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले यो कार्बोरेटरवाला बाइकहरू चाहिँ लोकल मेकानिकहरूकोमा गएर पनि मजाले खोल्न ओर्न, ट्युनिङ गर्न त गाह्रै पर्ला, तर कस्तो भने कार्बोरेटरको त्यो रेस कम भइरहेको, रेस बढी भइरहेको त्यस्तो खालको प्रब्लमहरू छ, सानतिनो कार्बोरेटर प्रब्लम छ भने चाहिँ लोकल वर्कसपले पनि मजाले बनाउन मान्छ है। अनि तपाईँहरूलाई त्यो पनि सजिलो हुन्छ। अर्को भनेको कार्बोरेटर एकदम सस्तो पनि छ क्या। जस कार्बोरेटरको पुरै ढिक्का फेर्नलाई जति लाग्छ होइन, त्यो भनेको चाहिँ एफआईको पुरै सामानहरू फेर्दाखेरि चाहिँ आधीभन्दा नै कम हुन जान्छ क्या कार्बोरेटरको कस्ट चाहिँ। अनि त्यो भएर पनि कार्बोरेटर अलिकति इजी टु मेन्टेन पनि हो होइन। तर कस्तो भने लङ टर्ममा हेर्नु पर्दाखेरि माइलेज त अलिक थोरै नै घटिरहेको हुन्छ, त्यो केसमा चाहिँ इजी टु मेन्टेन भन्न मिल्दैन भने यो केसमा अब बनाउन ओर्न मेन्टेनेन्सको केसमा चाहिँ एकदम इजी हुन्छ है कार्बोरेटर। अनि त्यसपछि अर्को फाइदा के छ कार्बोरेटरको भन्दाखेरि यसमा फ्युल यति हो, यति भयो भने माइलेज दिन्छ, उति भयो भने माइलेज दिँदैन भन्ने चाहिँ हुँदैन है। कस्तो भने यसमा चाहिँ तपाईँहरू फ्युल ट्याङ्क पुरै रित्यो, तपाईँहरूले आधी लिटर पेट्रोल हाल्नुभयो भने नि यसको पिकअप फुल हुँदा जस्तो हुन्छ, आधी लिटर पेट्रोलमा नि यसले पिकअप उति नै दिन्छ है। त्यो भयो अर्को फाइदा। अनि यही नै हो फाइदा बेफाइदा कार्बोरेटरको। अनि एफआईको बारेमा पनि मैले कुरा गरिहालेँ। कम्पेरिटिभली अब मलाई समअप गरेर मलाई भन्नु पर्दाखेरि कम्पेरिटिभली मलाई चाहिँ पर्सनल्ली एफआई ठिक लाग्छ है। अब इजी टु मेन्टेन लङ टर्मको लागि पेट्रोलहरू हेर्न पर्दाखेरि यताउति सबै उनै जान्छ नि त। सो त्यो भयो, त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ पर्सनली एफआई ठिक लाग्छ है। तपाईँहरूलाई एफआई ठिक लाग्छ कि कार्बोरेटर ठिक लाग्छ, तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ होइन। अनि यो भिडियोमा तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन, केही कुरा अझै जान्न मन लागिरहेको छ भने चाहिँ तपाईँहरूले ढुक्क इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। इन्स्टाग्रामको लिङ्क चाहिँ मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिरहेको हुन्छु है। अनि ढुक्क मेसेज गर्नु होला। अनि केही बुझेको छैन, केही बुझाइदिनु पऱ्यो भने भन्नु होला। कुनै बाइक किन्दै हुनुहुन्छ, सजेसन चाहियो यताउति त्यस्तो केही छ भने पनि तपाईँहरूले मजाले इन्स्टामा डिएम गर्न सक्नुहुन्छ मलाई है। अनि एज अ होल गर्नु पर्दाखेरि दुइटै कार्बोरेटरको एफआईको पनि आफ्नो प्रोज एन्ड कन्सहरू छ होइन। अब आफूलाई कुन ठिक लाग्छ त्यो आफ्नो चोइसको कुरा पनि हुन्छ। तर अब लेटेस्ट टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि चाहिँ एफआईले चाहिँ धेरै नै मार्केट लिइरहेको छ अहिलेको टर्ममा। त्यही नै हो गाइज होइन। आज अब तपाईँहरूले बुझिहाल्नुभयो एफआई भने के हो, कार्बोरेटर भने के हो, अनि एउटा मिठो जादु पनि हेरिहाल्नु भयो होइन। मजा आयो होला होप सो। अनि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। केही सजेसन छ, केही भिडियो यसरी बनाउनु, योको भिडियो बनाउनु भनेर तपाईँहरूले सजेसन केही छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, अरू इन्स्टामा डिएम पनि गर्न सक्नुहुन्छ है। अनि त्यसपछि त्यही हो गाइज। अब च्यानल मन पऱ्यो, भिडियोहरू मन पर्दैछ, यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई फ्युचरमा पनि हेर्नु मन लाग्छ भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नु भएपछि चाहिँ बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला गाइज है। अनि त्यो बेल आइकनको त्यो घन्टी हुन्छ नि टुङ्गो, त्यो चाहिँ मेरो मनसँग डाइरेक्टली कनेक्टेड छ नि त। आइया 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 गाह्रो छ यार कप्पनमा बस्न। अनि त्यो बेल आइकन मेरो दिलसँग डाइरेक्टली कनेक्टेड छ भएको भएर चाहिँ मलाई त्यो मनमा फिल हुन्छ क्या तपाईँहरूले त्यो टुङ्गो पारेको घन्टी चाहिँ। अनि त्यही हो गाइज, अब भेट्दै गरौँला अर्को भिडियोमा, पक्कै पनि भेट भइहाल्छ। चाँडै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु म, त्यसको लागि सब्सक्राइब गरेर बेल आइकन थिचेर राख्नु होला। सो अहिलेलाई चाहिँ साइनिङ अफ, राइडर बाजे signing off for now. See you in the next video guys. Stay happy, stay well and stay good guys. बबाल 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 बुम बाटो त च्याट बुम।